दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी लखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उध्यारो अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यो, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाहे भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे यो सरकारलाई, दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचार नहुन् भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्टाटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यति आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुत्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत भौ, हाम्रा कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्।
पहिला पनि के भएको थियो भने होइन, कुलमान घिसिङ जब हट्यो, अर्को को सके मैले याद छैन होइन, उहाँ अनुसार अघोषित लोड सेडिङ भइसकेको थियो क्या।
हो भइसकेको थियो।
अनि फेरि प्राधिकरण घाटामा काम गरिसकेको
लोड सेडिङको त तालिकै आइसकेको थियो, लोड सेडिङको तालिका आएको थियो त्यतिखेर। अब फेरि आउँछ 2-4 दिनमा, पर्खेर बस्नुहोस् भन्ने कुरा चलिरहेको छ यहाँ बजारमा।
अनि यो के देश हो त? यो कस्तो देश हो? यो कस्तो लोकतन्त्र? यो कस्तो गणतन्त्र? काम गर्छु भन्ने मान्छे अथवा काम गरिरहेको राम्रो काम गरिरहेको मान्छेलाई होइन कठालोमा समाएर अथवा घोक्रोमा समाएर निकालिन्छ भने होइन, यो कस्तो देश के?
हेर्नुहोस् त, अब 4-5 महिना मात्रै थियो कुलमान घिसिङको कार्यकाल
पहिला कुलमान घिसिङ जब पहिला एकचोटि हटाएको थियो नि, हटेपछि होइन फेरि प्राधिकरण घाटामा भन्ने आइसकेको थियो, आएको थिएन?
आइसकेको थियो, आएको थियो।
अब फेरि त्यही हुन्छ, प्राधिकरण फेरि घाटामा जान्छ, हामी जनताहरूले फेरि लोड सेडिङ बेहोर्नुपर्छ।
फेरि त्यही हिजोको दिनमा 18-19 घन्टा लोड सेडिङ हुन्छ होइन, अन्धकारमा बस्नुपर्छ, टुकी बाल्नुपर्छ होइन।
बेर छैन, बेर छैन। यिनीहरूले होइन पैसाको लागि होइन
हेर्नुहोस् त 22-22 अर्ब चाहिँ बकौता रकम उद्योगीहरूबाट उठाउनु पर्ने थियो, त्यो उठाएन, कुलमान घिसिङलाई उठाएर सडकतिर फालिदियो। क्या गजब छैन, मजा छैन सरकार
कुलमान घिसिङलाई हटाउने मान्छेहरूलाई त्यो कुर्सीमा पुर्याउने मान्छे को त? तिमी हामी नै हो। फेरि जनताहरूको गल्ती हो क्या।
हो। नेपाली जनताले हो जिताएका हुन्, निर्वाचित हुन्
जस्तै अहिले प्रधानमन्त्री को हुनुहुन्छ? केपी शर्मा ओली।
हो, एमालेको हो,
उहाँ कुन पार्टीको? नेकपा एमाले। अस्तिको गएको 79को चुनावमा सबैभन्दा बढी पपुलर भोट कसले ल्याएको? एमाले होइन।
हो,
अहिलेको ऊर्जा मन्त्री कुन पार्टीको?
काङ्ग्रेसको दीपक खड्का,
के खड्काले भन न? दीपक खड्का। सबैभन्दा ठुलो पार्टी 79मा कुन भएको? काङ्ग्रेस।
काङ्ग्रेस
कसले बनायो त? सबैभन्दा बढी भोट एमालेलाई कसले दिएको? हामी जनताले।
जनताले
सबैभन्दा ठुलो पार्टी बढी सिट कसलाई दिएको? काङ्ग्रेसलाई, हामी जनताले।
हो।
अब यस्तै हरकत हुन्छ। अब हामी जनतालाई नै होइन, हामी आफैलाई खुचिङ खुचिङ भन्नु बाहेक अरू केही पनि छैन,
अब के जनता अझै पनि चुप लागेर बस्ने त?
बस्नु हुँदैन। अब पहिला अप्सन पनि थिएन। रासोपा एउटा 79को बेलामा अप्सन आउँदाखेरि होइन, 4 महिना अगाडि खुलेको पार्टीलाई पनि 20-21 सिट त दियो नि जनताले, दियो नि होइन।
21 सिट दियो जनताले।
त्यो सबै यो यस्तै हरकतले गर्दा हो नि त।
हो
तर रासोपा पनि पहिलाका पार्टीभन्दा झन् गए गुज्रेको निस्क्यो सब 100 पहिलाका नेताभन्दा झन् उनीहरू त यङ यङ भन्ने झन् यङलाई झन् बढी पैसा चाहिन्छ नि त। बुढा यहाँका बुढाखाडालाई त होइन, राल चलाउँदै बस्नेहरूलाई त पैसा चाहिरहेछ।
हो
अब यङ मान्छेहरूलाई त होइन, ठिटाहरूलाई ठिटी घुमाउनु पर्यो, ठिटीहरूलाई ठिटा घुमाउनु पर्यो होइन।
हो। होइन, तपाईँले ठिटा ठिटी घुमाउने पार्टी देख्नुभयो क्या अरू राजसभालाई?
रासोपा मात्र भनिरहेको छैन, एउटा पार्टीको नाम नलिनु, म सबै नेताहरूको समग्रमा भन्दैछु।
ए
राम्रा नेताहरू पनि छन्, तर राम्रा नेताहरूलाई माथि आउनै दिइँदैन क्या।
आफ्नो गर्लफ्रेन्डहरूलाई घुमाउनको लागि बनेका नेताहरू हो नि त तपाईँले भने के?
घुमाउनलाई मात्रै होइन, गर्लफ्रेन्डका शाखा सन्तानलाई 7 पुस्तालाई पुग्ने सम्पत्ति हामी जनतालाई लुटेर होइन विदेश पठाइसके। के कुरा गरे?
ओलीजीले आफ्ना साला साली भाइ भतिजा सबलाई भर्ती गरेर भन्ने आरोप लागिरहेछन्।
त्यो कसले पठायो त? हामीले पठायो।
हो
हामीले, म चाहिँ भन्दिनँ फेरि, तिमीहरूले पठाओ, मैले त कसैलाई भोटै हालेको छैन।
हो। होइन, अहिलेसम्म भोटै हाल्नु भएको छैन,
राम्रो मान्छे उठाएर हाल्छु, राम्रो मान्छे उठाए बेलामा किन नबनाउनु?
भोटर कार्डै बनाउनु भएको छैन क्या?
तर होइन, कुनै पनि अप्सन पाइनँ भने सबै चोरै चोर उठाएको थिएँ भने होइन, म त्यो पापको भागीदार किन हुनु? यो कुलमान घिसिङलाई हटाउने मान्छे जो जो छन्, म व्यक्तिको नाम तोक्दिनँ, जसले हटायो नि उनीहरूलाई पनि त नेपाली जनताले भोट हालेर पठायो नि।
हेर्नुहोस् त अहिले यतिखेर।
तिनीहरूले होइन, यदि होइन मान्छे हो भने होइन, तिनीहरूलाई भोट हाल्ने हात काटे हुन्छ क्या। तिनीहरूले भोट हालेर पठायो नि त।
हो
यहाँको हाम्रो देशमा राष्ट्रपति प्रधानमन्त्री जुन भनिन्छ नि, मन्त्री जुन भन्छौँ नि हामीले, यहाँ कुनै जनताले छानेर पठाएन नि त। उनीहरूलाई छानेकोले उनीहरूको एउटा सर्टेन क्षेत्रमा उनीहरूलाई छानेको हो।
हो
तिमी कुनै चुनाव, तिमी मान्यो पोखराबाट उठ्यौ भने तिमीलाई पोखराको जनताले जिताएर पठायो।
हो हो
मैले त, म काठमाडौँको मान्छे हो, मैले तिमीलाई जिताएन नि त।
हो
तिमीलाई म किन मेरो मन्त्री मान्ने, तिमीलाई म किन मेरो राष्ट्रपति मान्ने, तिमीलाई म मेरो किन प्रधानमन्त्री मान्ने? म काठमाडौँमा उठेर मैले जितिरहेँ, तिमी झापाको भयो अरे, तिमी झापाको मान्छेले मलाई किन मान्ने?
हो।
ल्याउन जनताले भोट हाल्ने सिस्टम ल्याउन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो होइन, सबै प्रत्यक्ष हुनु पर्यो, जनताले भोट हालेको, जनताले जिताएको हुनु पर्यो।
प्रधानमन्त्री मात्र मन्त्रीहरू पनि सबै प्रत्यक्ष हुनु पर्यो। सांसदहरू होइन, मन्त्री खाने नियम हटाउनु पर्छ क्या। सांसद भनेको विधि विधान नियम लेख्ने मान्छे हो, ठेकापट्टा हात लाउने, मन्त्री हुन जाने सांसदको काम त्यो होइन होला नि।
हेर्नुहोस् त अहिलेका यही ऊर्जा मन्त्री दीपक खड्कालाई स्काउटको जग्गा भाडामा लिएर भाडा नै नतिरेको आरोप लागिरहेछ, करोडौँ रुपियाँ जनताले।
कसले भोट हाले? हात काटेर फाल्दै हुन्छ यस्ता मान्छेहरूलाई भोट हाल्ने मान्छेहरूले।
अब के त 84मा हात काटेर फालो न, पछि हट्ला न यी नेताहरूलाई जिताउनुबाट।
84सम्म पुग्यो भने त अहिले भर्खर 81 छ, 84मा देश जितिसक्छ, बेचिसक्छ।
देशै बेचिसक्छन् यिनीहरूले।
ऊ अहिले राजा आऊ देश बचाऊ भन्ने आन्दोलन आएको छ नि, त्यहाँ जानु पर्यो क्या जनता। अब यो देशलाई चाहिने राजै रहेछ।
होइन तपाईँ राजावादी हो, फेरि कहाँ राजातिर जानला या?
म कुनै पनि वादी होइन, म नेपाललाई माया गर्ने मान्छे हो, म नेपालमै बस्ने नेपाली हुँ। म विदेशमा गएर होइन मलाई ऐसो आराममा बस्नु छैन, मलाई आफ्नै देश प्यारो लाग्छ, तर आफ्नो देशमा बस्दाखेरि होइन कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार त पाउनु पर्यो नि।
हजुर
यो नेताहरूले दिएनन्, कर बढाउने बाहेक, मूल्य वृद्धि गर्ने बाहेक केही पनि गरेनन्।
पाउनु पर्यो, दिएन। हेर्नुहोस् त अहिले,
अहिले राजा अलिकति सक्रिय हुन थालिरहेको छ, आउनु पर्यो आन्दोलनमा।
हेर्नुहोस् त,
किनभने होइन यो नेता पार्टीबाट अब मलाई भर छैन, किनभने 79मा रवि लामिछाने सबले भगवान् मान्थ्यो, म पनि मान्थेँ क्या।
हो
भगवान् त नम्बर 1 चण्डाल रहेछ।
होइन, रवि लामिछानेले पनि हिजो जुन टुकी बालेर विरोध जनाउनु भयो, बत्ती बाल्नु भयो, टुकी लिपाएर सलाइबाट बाल्नु भयो,
गौतम नौटङ्की भन्ने थाहा भइहाल्यो नि।
सब नौटङ्की गरे भने थाहा भएन। ऊ पत्रकार भन्दाखेरि तिमी अहिले उफ्रिरहेको थियौ, ऊ पनि उफ्रिने काम त्यही हो। एउटा भिडियो चलाउनको लागि, सिधा कुरा जनतासँग चलाउनको लागि उफ्रिरहेको छ। उडी उडी नाकको डाँडै भाँचिदिन्छु भन्थ्यो।
होइन, उहाँले भन्नुभयो अब जनक्रान्तिको लागि तयारी हुनुहोस्, अब समय आउँदैछ भनिसक्नुभयो।
जनक्रान्ति गर्ने हो भने होइन, यस्ता रवि कवि फबीबाट हुँदैन होइन। मेरो विचारमा अब हुन त यहाँ को के दाजु होला होइन, के बाजे होला,
होइन, तपाईँले रवि लामिछानेको विरोध गरिरहनु भएको छ, रवि लामिछाने खैरो खनिरहनु भएको छ, कोबाट परिचालित हो तपाईँ?
मैले खोइरो खने होइन, मैले रवि लामिछानेको खोइरो खने होइन, उसले गरेको कामको खोइरो खनिरह हो। के भइरहेको छ उसलाई? कति ठाउँमा मुद्दा चलिरहेको छ यहाँ छ नि, तिमीलाई चलाएछ मलाई चलाएछ होइन, चल्ने गल्ती गर्छ उसलाई चल्ने होला नि त।
छ छैन?
उसले दुई
होइन, तर आरोप लाग्दैमा त दोषी नै हो भन्न त मिलेन नि।
दुई पटक गृहमन्त्री हुँदाखेरि, दुई दुई पटक गृहमन्त्री हुँदा के चाहिँ ख्यास्यो?
होइन जयजी, आरोप लाग्दैमा त्यसरी अदालतमा घुम्दैमा दोषी नै हो त भन्न मिलेन नि।
मैले कहाँ दोषी बनाएको छु त? तिमीले सोधे प्रश्नको जवाब दिएँ मैले। जनमैत्री हस्पिटल र राजकोट हस्पिटलमा कति अरब चन्दा उठायो रवि दाई भन्दाखेरि मलाई पछाडि फर्काएर चाका भूकला तानेर पठाउने यिनीहरूले।
सोध्नु भयो तपाईँले?
व्यक्तिगत पनि सोधेको थिएँ, सार्वजनिक रूपमा पनि सोधेको मैले। यहाँ चन्दाका धन्दा गर्नेहरूको खेल यहाँ यो नेता मन्त्रीहरू भन्दा होइन, चन्दाका धन्दा गर्नेहरू धन्दा सेटहरू खतरा छन्।
अब जुन आज कुलमान घिसिङको पक्षमा जुन हजारौं युवाहरू सडकमा उत्रिएका थिए, त्यहाँ चाहिँ समर्थनको लागि सुमना श्रेष्ठ पनि आउनु भएको थियो, पूर्व शिक्षा मन्त्री। कसरी हेर्नुहोस्, राजसभाकैबाट आउनु भएको थियो, राजसभाबाट पनि सडकमा उत्रिएको थियो।
उहाँलाई धन्यवाद भन्छु।
कुलमानको पक्षमा कुलमानलाई एउटा त्यो आन्दोलनमा समर्थन जनाउनु भएको थियो,
हामी पनि गएको थियौँ, उहाँ अलि मन्त्री पहिलाको भूतपूर्व मन्त्री भएर नाम थाहा पायो।
तपाईँहरू पनि जानुभएको थियो?
तिमीले त मेरो भिडियो खिचाएको छौ, अहिले किन नभने त्यहाँ भन नि त। अनि सुमना मात्रै गएको थियो त, ऊ मन्त्री हो भने म पनि कलाकार हो नि।
हो
कलाकार भनेको होइन त्यो यो मन्त्री फन्त्रीभन्दा अझ माथिको कुरा हो।
हो।
अरू देशमा हो भने नेपालमा मानिँदैन त।
अब के त जयजी, अब जुन देशको उज्यालो 18-19 घन्टासम्म अन्धकारमा भएको यो संसारलाई उज्यालो बनाउने उज्यालोका पिता भनेका कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयको जुन विद्युत प्राधिकरण सर्लग्ग हटाएर अर्को हितेन्द्र साकीलाई ल्याइसकेको छ।
के अहिले भिडियो
यतिको समयमा सडकमा चर्किएको छ आन्दोलन।
गुड
यतिखेर केही युवाहरू पक्राउ परेका छन्, यतिखेर केही युवाहरू पक्राउ परेका छन्।
ठिक हो, एकदम राम्रो गर्यो केपी शर्मा ओलीजीले, एकदमै राम्रो काम गर्नुभयो।
कसरी राम्रो गर्यो
के खड्का अरे दीपक खड्काले राम्रो काम गर्यो, किनभने हामी नेपाली जनताले खोजेको यही रहेछ क्या।
दीपक खड्का? कसरी?
किन भोट हाले त भने त पहिला पनि त
हेर्नुहोस् त, अहिले सडकमा केपी चोर, देश चोर, ऊर्जा मन्त्रीका पुतला नै दहन गरियो, जलाइयो।
पकड नेपाली जनताले यस्तो चाहन्छन् क्या, तिमीले बुझेको छैनौ। कुलमान घिसिङलाई नि त पहिला हटा कसले हो त? केपी ओलीजीले हटायो नि त पहिला पनि।
हो हो
शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि उहाँले फेरि नियुक्ति गरे हो कि होइन?
हो।
अनि अब सबैभन्दा बढी भोट उहाँहरूले पाउँछ त। अनि नेपाली जनताको चाहना त्यही रहेछ नि त, सबैजना अन्धकारमै बस्न चाहने रहेछन् भने अब के गर्नु त?
केपी ओली जुन उज्यालोदेखि डराउँछन् क्या?
मलाई के थाहा, उहाँलाई गएर सोध त्यो कुरा,
होइन, किन कुलमान घिसिङलाई हटाएको, अन्धकारतिर कुदेको?
उहाँलाई सोध अथवा केपी ओलीजी जुन क्षेत्रबाट नेपालमा कुन क्षेत्रबाट उठ्नु भएको थियो चुनाव होइन, उसलाई भोट हाल्ने मान्छेलाई सोध, हामीलाई सोध्ने होइन यो कुरा।
हेर्नुहोस् त, यतिखेरको समयमा जुन हजुर जुन अहिले राजावादीहरूले टाउको उठाएको बेला जुन कुलमान घिसिङलाई हटाएर जुन राजावादीहरूलाई साथ दियो भन्ने कुरा गरिरहेछन्, कतै अघोषित तरिकाले यो व्यवस्था नै पल्टाउन लागेका त होइनन् कुलमानजीले, के अरे सरी केपीजीले।
पल्टे त हुन्थ्यो, पल्टे हुन्थ्यो, तर पल्टाउने कसले? राजावादीहरू एकअर्कामा मिल्दै मिल्दैनन्। अब 15 गतेको आन्दोलन के हुँदो रहेछ होइन, त्यसमा हेर्नु जरुरी छ। नत्र जनताले त पटक पटक साथ दियो नि। पहिला दुर्गा प्रसाईले आह्वान गर्दा बल्खुमा त्यत्र लाखौँ मान्छे आएको होइन, अस्ति राजा पोखराबाट फर्किँदाखेरि 25-30 लाख मान्छे आयो होइन।
हो आए
तर त्यसलाई कन्टिन्युटी दिने मान्छे कसले त? जब त्यहाँ 25-30 लाख मान्छे देखे सबै राजावादीहरू बौलाए, तँ ठुलो कि म ठुलो भनेर। अब मेरो विचारमा यो देश को भविष्य एक मात्र मैले देखाएको छु होइन, राजा आफै बाटोमा आएर होइन, ला मेरो पछि मेरा नेपाली जनता हो, नेपाली जनता हो भन्यो भने के होला होइन, होइन भने होइन यस्तै हो, कुलमान घिसिङ जस्ता मान्छेले निकालिन्छ।
प्रजाहरू हो। अब कुलमान घिसिङलाई प्राधिकरणबाट घोक्रिया ठ्याक लगाएर निकालियो, लखटियो। अब कुलमान घिसिङ के अदालतको प्रक्रिया जालान् कि नजालान्, आफ्नो न्यायको लागि अगाडि बढ्लान् नबढ्लान्, के लाग्छ तपाईँलाई?
म त एकदमै यो हिजो जब बेलुका यो न्युज सुनेँ होइन, म यत्तिकै दिमागै मेरो आउट छ, म आफै फ्रस्ट्रेट, म आफै डिप्रेस भइसकेको छु क्या, म कस्तो देशमा छु भनेर क्या।
है, त्यस्तो त्योसम्म पुगिसक्नु, त्यति धेरै आक्रोश, त्यति धेरै निराश।
मलाई धेरैजना पुगिरहेको छ, म जस्तो धेरैजना पुगिरहेको छ। मलाई त होइन यो कुलमान घिसिङलाई हटाउने मान्छेहरूलाई भोट हाल्ने मान्छेहरू अहिले के बसिरहेछन् म हेर्नु मन छ कि अनुहार, तिनीहरूलाई अलिकति ऐनामा हेर्दा लाज लाग्दैन होला? थुक्क तिमीहरूको जिन्दगी। ल त्यो बेला अप्सन थिएन अरे, ओके ल माने मैले, अप्सन थिएन।
एउटा अप्सन त आएको थियो रवि लामिछाने होइन, तर रवि लामिछाने पछि त बिगार्यो।
हजुर।
तर 20-21 सिटको सट्टामा होइन उसलाई बहुमत दियो भने त हुन्थ्यो नि त रवि लामिछानेलाई। अप्सन पाउँदा नि त दिए होइन नि त राजपाललाई। 21 सिट ल्यायो त्यो ठुलै कुरा हो, 4-5 महिनामा 21 सिट ल्याउनु ठुलो हो। तर त्यो बेला अप्सन थियो, सबले बहुमत दियो भए हुन्थ्यो।
हो।
बहुमत दियो भए त हुन्न होइन, रवि लामिछाने र रासोपाले पनि सिद्ध्याउने नै रहेछ, त्यो त थाहा नै भइहाल्यो होइन। तर अब हाम्रो अप्सन भनेको होइन, मैले राजा बाहेक केही पनि देखेँ।
अब कुलमा कतिले भन्दैछ कुलमान घिसिङ नै आउनुपर्छ। आज जुन ऊर्जा मन्त्रीले हटाए, ऊर्जा मन्त्रीले जुन कुलमान घिसिङलाई लखटे, जुन ऊर्जा मन्त्रालयमा अब कुलमान घिसिङको नेतृत्व हुनुपर्छ भन्दैछन्।
कुलमान घिसिङजीलाई
कुलमानका समर्थकहरूले भन्दैछन् कुलमानजी तपाईँ नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा, अब तपाईँलाई ऊर्जा मन्त्री बनाएर देखाउँछौँ भन्दैछन्।
म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने कुलमान घिसिङजीलाई होइन, उहाँ राजावादीहरूको आन्दोलनमा उहाँलाई समाहित हुन म अनुरोध गर्छु।
होइन, तपाईँले अघिबाट राजावादी राजा राजा होइन, राजाले चाहिँ आएर के गर्छन्?
तिम्रो नेताहरूले बाजा बजायो त के भन्नु त मैले राजा नभने के भन्नु?
होइन, राजाले पनि त पहिला बजाएकै हुन् त नि, बाजा बजाएकै हुन्, सब देश कङ्गाल बनाउने उनीहरूकै हात पर्यो।
के बजायो एउटा उदाहरण देऊ न, के देऊ न। त्यो बेला कति ऋण थियो हामीलाई, एउटा उदाहरण देऊ न।
7-8 हजार त थियो नि, 7-8 हजार, 90,000, 90 पुग्यो, 90,000 छ, 27 खर्ब पुगेको छ अहिले देशको ऋण,
कति? अहिले 1 लाख छ, अहिले 1 लाख छ। जन्मिना छ त एउटा जन्मिना छ त बच्चाले
90,000 भेट्छ।
यो राम्रो, यो राम्रो,
हिजोका दिनमा नि 7-8 हजार त थियो नि, 7-8 हजार थियो, 7-8 हजार थियो।
अनि कुन चाहिँ राम्रो भयो त भने?
होइन, हिजोको समय र आजको समय त्यो तुलना गर्न मिलेन नि त, फेरि त्यो पनि त छ नि।
अब त्यो भने एउटा ठिक छ, अब भोट हाल्दै जाऊ, भोट हाल्दै जाऊ, राजा नबना, यी नेताहरूलाई पठाऊ, यस्तै कुलमान घिसिङहरूलाई बोक्राऊ।
होइन तपाईँ होइन जयजी, तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरू, तपाईँ जस्ता होइन एउटा कलाकारिता क्षेत्रमा एउटा यो समाजलाई यो सुसज्जित बनाउनु पर्छ भनेर आफ्नो कलाकारिताबाट जुन अभिनयबाट देखाइरहनु भएका व्यक्तिहरूले होइन यो गणतन्त्र ठिक छ, बरु यहाँ भएका यी फटाहा नेताहरूलाई तह लगाएर नयाँलाई ल्याउँ भन्न सक्नुहुन्न तपाईँहरूले, सुदृढ गर्नुपर्छ भन्न सक्नुहुन्न भने
के यत्रो 18-20 वर्षमा सुदृढ नभएको गणतन्त्र अब हुन्छ? सबलाई खाना पाएपछि जसले खान्छ क्या नेपालमा। यहाँ कन्ट्रोल गर्ने मान्छे नै भएन कि
होइन। तपाईँले भन्नु सबले खाना पाएपछि जसले पनि खान्छन्, राजाले पनि त खाना पाएन खान्छन्, टप्लाउँछन् नि।
रोक्ने मान्छे भने राजा भयो, राजा भने घरको बाउ बनाए जस्तो हो। हामीलाई घरमा बाउ आमाले कन्ट्रोल गर्यो भने होइन हामी बिग्रिन पाउँदैनौँ, तर बाउ आमा छैन भने होइन त्यो छोराछोरी आवारा हुन्छ, उता कहिले कोही रक्सी आएर लडिरहेको होला बाटोमा, कोही फाइट खेलिरहेको होला, कोही जेल गइरहेको होला, कोही पाकेट मारिरहेको होला, यो अस्तव्यस्त हुन्छ। तर एउटा अभिभावक भयो भने होइन, कुनै पनि त्यो घरमा एउटा अभिभावक एउटा अलिक स्ट्रिक्ट खालको पर्थ्यो भने होइन, एउटा सम्झाउने बुझाउने केही पऱ्यो भने सजाय पनि तिनी अभिभावक भयो भने त्यो घर बिग्रिँदैन। यो देश पनि त्यही हो।
हेर्नुहोस् त, हेर्नु 15
यहाँ त होइन सबैले यहाँ रोक्ने कसले? यहाँ 70 करोड खाइ त के गर्छस् भनेर भन्दैछ मिडियामा आएर, अदालतमा के केस गएको छैन, त्यो 70 करोड खानेका माथिका हाकिमले के भन्छ, होइन ऊ त निर्दोष भनेर आफै फैसला गरिदिन्छ यो नेपालमा।
भन्छन्,
त्यो चाहिँ राम्रो। राजाको बेलामा त्यो हुँदैन थियो। अनि भाइ तिमी राजाको शासनमा जन्मेको थियौ तिमी,
थिएन
अनि के चाहिँ यो ठुलो कुरा हेरिरहेको थियौ?
होइन। अब यता जय सर, अब 15 गते राजावादी र गणतन्त्रवादी निर्णायक तरिकाले भिड्दैछन्, तर 16 गतेबाट जनमुक्ति माओवादी निकट जनमुक्ति सेनाले नेपाललाई बन्द हानिदिएको छ
हामी त राजाको शासन पनि देखाए मान्छे हो, बेच्दै पनि हुन्छ यस्तै यस्तै होइन।
अनिश्चितकालीनको लागि। के राजावादीहरूले केही फुइकी लाउन सक्लान्?
यो को वादी के वादी मलाई मतलब छैन।
राजावादीहरूलाई तह लगाइदिन्छ भन्दैछन् गणतन्त्रवादीका प्रचण्ड निकटका जनमुक्ति सेनाहरूले।
मलाई राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी मलाई केही मतलब छैन। देश बनाउने मान्छे आउनु पर्यो, त्यही हो। बन्द के बेच्दै नै हुन्छ यस्ता हाम्रो नेपाली जनताहरू होइन, पहिलाका पुर्खा, हाम्रा पुर्खाहरूले होइन खुकुरी नचाको भरमा हामीलाई जोगाइदिया हो, खुकुरी नचाको भरमा जोगाइदिया हो, कसैको गुलाम बनाएन नेपाललाई।
अब के, अब तपाईँले जयजी देश बनाउने नेताहरू कसलाई देख्नुहुन्छ तपाईँले? ए फेरि खुकुरी नाच्नु पर्यो।
हाम्रो त्यो छिमेकी राष्ट्र भारत त्यत्रो ठुलो देश अङ्ग्रेजहरूको गुलाम बन्यो, तर हाम्रो पुर्खाहरूको दम र बहादुरीले हामी नेपालीहरूलाई गुलाम हुन दिएन। तर अहिलेका नयाँ जेनेरेसनहरू होइन सबै पानी मरुवाहरू निस्किन थाले क्या। ल सिधै भने मैले सबैलाई भने होइन, कैयौँ मान्छे जोसिला पनि छन्, तर अधिकांश पानी मरुवा साला पार्टीका झोले झाम्टेहरू होइन, के भन्ने अब जति मुखै छोडेर गाली गर्नु मन छ तर गर्दिनँ, किनभने मलाई जेल जानु छैन।
अब देश बनाउने कसलाई देख्नुहुन्छ तपाईँले?
यिनीहरू सबलाई गुलाम बन्नलाई यिनीहरूलाई होइन रहर रहेछ, राजा अनि राजाका रैती हुन्छ अरे, ए यी त्यो भन्नेहरू सबै साला पार्टीका झोले कार्यकर्ताहरू होइन तिनीहरू। यिनीहरूले गर्दा हामी सर्वसाधारण जनताले दुःख पाइरहेछौँ। इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 6 लाख तिर्नुपर्छ, इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 60 लाख तिर्नुपर्छ। त्यो कर तिरेको कसलाई? हुँदा हुँदा पैतृक सम्पत्ति बेच्दा समेत लाभ कर रे ल, यिनीहरूको भुँडी भर्नको लागि 7000 पुस्तालाई पुग्ने सम्पत्ति जोडिसके, अझ पनि देश लुटिरहेछन् यार।
है
कुलमान घिसिङ जस्तो मान्छेलाई हटाउनु भनेको होइन। म त एउटा कुरो होइन, यो नेपाली जनताले सोच्नुपर्ने हो होइन, तर सोच्दैनन् नि। अलिकति मासु भात र अलिकति मासु भात खान दियो भने होइन, यिनीहरूको आन्दोलनमा होइन यिनीहरू फेरि आउँछन् क्या।
अब तर अब सोच्ने समय होइन, अब सोच्ने समय आएन र भने होइन जयजी, अब सोच्ने समय आएन र भने।
सोध्ने यात्रा के सोध्ने भने कुलमान घिसिङलाई हटाउँदाखेरि अहिले म थापाथलीमा तिमी हामी आशिष तिमी पनि थियो होइन, टाउको लगाउने पहाडीमा भन्ने मान्छे बोल्नुपर्छ।
हो हो हो।
त्यहाँ मान्छे कति थियो? थिएन नि त, ठिक ठिकै मान्छे थियो होइन। अब
आज त साङ्केतिक मात्रै हो रे, भोलिदेखि हजारौं मान्छे, लाखौं मान्छे सडकमा उत्रिन्छन्।
सुन सुन, यही कुलमान घिसिङलाई हटाउने मान्छेहरूले आन्दोलनको घोषणा गरोस् त, साला मासु भात र हजार हजारका पत्ता लिएर होइन यहाँ लाखौँ मान्छे जम्मा हुन्छ नि।
होइन सत्ता पक्षकाहरूले त भनिसके, काङ्ग्रेसका महामन्त्री गगन दावा, विश्व प्रकाशहरूले हाम्रो विमति छ, कुलमान घिसिङलाई हटाउनु हुन्थेन भन्दैछन्।
मैले भन्दैछु त राम्रा नेताहरू पनि छ भनेर अहिले भनेर सबै नेताहरू नराम्रा हुँदैन नि त होइन। त्यही कुलमानलाई होइन बिना स्वार्थ त्यो प्राधिकरणको हाकिम बनाउने प्रचण्ड पनि त्यही छ त, पुष्पकमल दाहाल प्रचण्ड माओवादी जनता पार्टी
को प्रचण्डजीले त हटाउनुहुन्न भनिरहनु भएको छ उहाँहरूले त।
हो त। कुलमान घिसिङलाई ल्याउने मान्छे भनेकै माओवादी पार्टी र प्रचण्ड हो।
हो, अहिले त हटाइयो शेरबहादुर देउवा, केपी ओली, आर्जु देउवाले।
शेरबहादुर देउवालाई पनि भन्दिनँ, पहिला केपी शर्मा ओलीले हटाएपछि होइन उहाँलाई पुनर्नियुक्ति दिने मान्छे शेरबहादुर देउवा हो।
अहिले त तर सहमति हो नि त, हो रे त अहिले हटाउनुमा त।
के थाहा मलाई सहमति हो भने पहिला शेरबहादुर देउवा हाई हाई भनेको थिएँ, शेरबहादुर देउवा बाई बाई भन्छु। त्यसो भए म त राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। म कुनै वादी न माओवादी न गणतन्त्रवादी, म राजावादी, म देशवादी। मलाई देश जसले राम्रो गर्छ कुलमान घिसिङले, कुलमान घिसिङले हामीलाई उज्यालो बनाइदियो, उहाँलाई सल्युट गर्छु।
राष्ट्रवादी होइन।
यस्ता मान्छेलाई नियुक्ति दिनुभयो, प्रचण्डलाई सल्युट गर्छु, माओवादीलाई सल्युट गर्छु।
हुन्छ जयजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा चिज चाहिँ म के भन्न चाहन्छु भने अन्तिममा होइन, यो कुलमान घिसिङ जस्ता हाम्रो देशका एउटा हिरा भन्छु कि म, हिरा,
तर हिरालाई चिन्न सक्दो रहन्छ होइन यी किराहरूले,
त्यस्तो हिरालाई हटाउने मान्छेलाई भोट दिने किरा हो होइन। तिम्रो घरमा गएर एकचोटि अनुहार हेर के
ऐना पनि छैन होला।
होइन, किन नहुने रहेछ, झोलेहरू छ, ऐना हुँदैन।
ऐना भए त हेर्थेँ नि सधैँ र साँझ बिहान।
एकचोटि होइन, एकचोटि आफ्नो मनसँग कुरा गर, कस्ता मान्छेलाई भोट हालिरहेछौँ, कस्ता पार्टीहरूको पछि लगाएर हिँडिरहेछौँ। देश बेच्ने भनेको होइन आमा बेच्नु हो, त्यो कसैले बुझाएछ होइन?
हो हो
अब कुलमान घिसिङलाई हटाउँदाखेरि अब आन्दोलन अहिले माइतीघरमा किनभने एउटा एकजना मान्छे भने बढाउँ भनेर मैले तिमीहरूलाई पनि जाउँ यार जानुपर्छ भनेर लिएर गएको थिएँ नि त।
हो
तर जाँदाखेरि कुलमान घिसिङ कुलमान घिसिङ भन्छन्, के अरे त्यो के अरे के भन्छ कमेन्टमा,
हो
बाटोमा कोही आउँदैन, काठमाडौँ आउनु पर्दैन, जो जहाँ छ त्यहाँ त विरोध जनाउन सकिन्छ नि त होइन।
हो हो
फेसबुकमा लेखा भनौँ, ए फेसबुक त बन्द गरिदिनु लागिसक्यो, गणतन्त्र अरे फेरि, पहिला टिकटक बन्द गरिदियो, अब फेसबुक खै के के इन्स्टा सिन्स्टा बन्द गर्दैछ अरे, ढुङ्गे युगमा पुऱ्याउँदैछ, त्यही पनि ए जिन्दाबाद जिन्दाबाद भन्दै हिँडिरहेछन् झोलेहरू।
लगाइसक्यो। हो हो ढुङ्गेमा पुर्याउन लाग्यो होइन।
कुलमान घिसिङलाई ठिक छ, उहाँले कुनै गलत काम गरेको छ भने होइन गलतको सजाय पाउनुपर्छ। कुलमान घिसिङ भन्दैमा ए कुलमान घिसिङ त्योले जे पनि गर्नु पाउँछ भन्ने होइन, गलत गरेको छ भने गलतको सजाय दिने हो होइन।
हो
तर यसरी बेइज्जत गरेर होइन एउटा वर्षौँदेखि घाटामा गइरहेको प्राधिकरणलाई करोडौँ अरबौँ नाफामा लाने मान्छे, हामी करोडौँ जनताहरूलाई उज्यालोमा ल्याउने मान्छेलाई होइन यस्तो बेइज्जत गरेर निकालियो क्या।
कहिले 0 नम्बर दिन्छ, निकालियो।
थुक्क हाम्रो जिन्दगी, थुक्क हाम्रो जिन्दगी।
मन दुख छ है सर?
त्यही धरतीको स्वर्ग, धरतीको स्वर्गमा छौँ हामी, त्यो मानेमा भाग्यमानी। तर केही नेताहरूले होइन पुरै नर्कमा बनाइदियो क्या हामीलाई जिन्दगी, डिप्रेसनमा गइसक्यो क्या।
हुन्छ जय सर, यहाँलाई धेरै हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि एउटा कुरो के भन्न चाहन्छु भने होइन, अहिले राजाको आन्दोलनको कुरा जोडियो नि त होइन, मैले चाहिँ अप्सन देखिनँ क्या हो, मैले चाहिँ अप्सन देखिनँ होइन। 15 गते कि कहिले छ भने होइन आन्दोलन, 15 गते पनि गइदिनु होला, म पनि जान्छु,
15 गते होइन, गणतन्त्रको पक्षमा जानुहुन्छ कि राजाको पक्षमा?
कुनै अप्सनै छैन क्या।
राजाको पक्षमा जानुहुन्छ गणतन्त्र?
राजाको डेफिनेटली राजाको पक्षमा जान्छु हो।
गणतन्त्रको पक्षले ढुङ्गाले हान्नु नि फेरि।
हान्यो भने मेरो हातमा नि दही जम्या हुँदैन। यदि कसैले मलाई मार्न आउँछ भने होइन 20 जना आएर मार्न आयो भने एकजनालाई त म पनि सँगै लिएर जान सक्छु क्या, एक दुईजनालाई चाहिँ जो अगाडि आउँछ त्यसलाई समाउने हो होइन, जानकारी नछोड्ने हो। टोकेर हुन्छ कि निमटेर हुन्छ कि चिमटेर हुन्छ होइन, के गर्नुपर्छ हामीलाई पनि थाहा छ। तर फेसबुकमा यो के अरे त्यो डर भने होइन जयकिशनलाई छैन क्या, डराउने मान्छे फेरि दुनियाँमा आउँदै आउँदैन क्या।
छोड्नुहुन्न, पछि पर्नुहुन्न होइन, डराउनुहुन्न, खुट्टा काम्दैन होइन, खुट्टा काम्दैन होइन।
एक बारको जुनी हो होइन, मरेर जाने जुनी हो होइन, मर्नै पऱ्यो भने पनि होइन खुट्टा तन्काएर मरिन्छ क्या, लालुक परेर मरिँदैन। त्यही हो होइन। अब आफ्नो विचार गर्नु होला। तर म चाहिँ होइन कुलमान घिसिङलाई हटाउने पार्टी, हटाउने नेताहरूलाई भोट हाल्ने जनता हो। एकचोटि अनुहार ऐनामा हेर अनि माथि फर्केर थुक, थुक पनि होइन, थु होइन क्या, हाक हुन्छ नि त, खकारसहितको थुक होइन, आफैले थुक। लाज छ भने एक बाउले जन्माएको बच्चा हो भने, मिश्रित बिउ हो भने थाहा छैन, एक बाउले जन्माएको बच्चा हो भने होइन, आऊ फिल्डमा तिमीहरूलाई हामीले भोट हालेर पठाओ, किन यस्तो गरिस् भनेर। त्यही हो, यही भन्न चाहन्छु। चैत्र 29 गते चाहिँ पिताम्बर भन्ने फिल्म आउँदैछ, त्यसलाई चाहिँ अवश्य हेर्नु होला होइन। एकजना एकदमै एउटा पख एकजना एउटा महिला निर्देशकले एकदमै दिन रात मेहनत गरेर होइन, दुःख गरेर होइन, करोडौँ लगानी लगाएर फिल्म बनाउनु भएको छ पिताम्बर होइन।
होइन। हो।
हाम्रो कृष्ण चौलागाई, विशाल चौलागाई उहाँहरूले होइन, तपाईँहरू दर्शकैलाई भनेर होइन आधा फिल्म इन्डस्ट्री नै एउटै फिल्ममा राखेर करोडौँ लगाएर फिल्म बनाउनु भएको छ होइन, हलमै गएर हेरिदिनु होला। अरू दुई चारजना पकम पुसेका हिरोहरूका जुन फ्यान हुन्छ नि त्यो फेसबुकमा चाहिँ ए फलानो किङ, फलानो टाइगर, फलानो बाघ भन्ने कमेन्ट लेख्ने, हलमा चाहिँ कोही पनि नजाने, त्यो नगरिदिनु होला। प्रदीप खड्काका फ्यान पनि हेर्न जानु होला, दयाङ राईका फ्यानहरू पनि हेर्न जानु होला, सौगात मल्लका फ्यानहरू पनि हेर्न जानु होला। पिताम्बर चैत्र 29 गते सबले हेरिदिनु होला। धन्यवाद, नमस्ते।